आदरणीय दर्शकवृन्द, हामी यति बेला बल्खु क्षेत्रमा रहेको तरकारी बजारमा आएका छौँ। हिजो र अस्ति रातिदेखि निरन्तर आएको वर्षाका कारण बागमती नदीको बहाव ह्वात्तै बढेको थियो। खास गरी बल्खु क्षेत्रमा आइपुग्दा बागमती नदीमा विष्णुमती, धोबीखोला, मनोहरा नदी लगायत तीनवटा नदी मिसिन्छ यहाँसम्म आइपुग्दा, जसका कारण यस क्षेत्रमा पानीको बहाव ह्वात्तै बढ्ने गर्दछ। हिजो दिउँसोदेखि नै पानीको सतह बागमती नदीमा बढी नै रहेको थियो। हामीले तपाईँलाई हिजो बिहानदेखि बागमती नदीमा पानीको सतह बढेको अवस्था चाहिँ देखाइरहेका छौँ। तर राति यस तरकारी बजारमा यहाँको बागमती नदीको बाढी पसेको थियो, जसका कारण यहाँ रहेका 300 भन्दा बढी तरकारी पसलहरूमा क्षति पुगेको छ। यहाँ रहेका तरकारीजन्य सामग्रीहरू केही हदसम्म व्यापारीहरूले सुरक्षित गर्न सके पनि केही हदसम्म भने क्षति पुगेको यहाँका व्यापारीहरूले हामीलाई यति बेला जानकारी दिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा यो बागमती नदी हो, जहाँ अहिले पानीको सतह घटेर निकै तल पुगेको छ। तपाईँ थोरै हेरौँ अहिले पानीको सतह कति छ। हामीले हिजो साँझसम्म हेर्दाखेरि यस क्षेत्रमा पानीको सतह निकै माथि आइसकेको थियो भने यहाँ बागमती नदी बगिरहेको अवस्था थियो। तर अहिले राति गए रातिदेखि पानी निकै कम भएको छ। पानी नपरिरहँदा पानीको बहाव भने अहिले घटेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नदी अहिले यसको पानीको बहाव घटेर निकै तल पुगिसकेको अवस्था छ। रातिको तुलनामा आधाभन्दा कम भइसकेको अवस्था छ। खास गरी अहिले यति रहेको पानीको सतह तपाईँलाई अब देखाउँ। राति चाहिँ बढेर यो पारिरहेको तरकारी बजारभित्र, तरकारी पसलहरूभित्र पुरै छिरेर यहाँ क्षति गराएको अवस्था रहेको छ। हिजो दिनभर आएको बाढीका कारण काठमाडौँका धेरै क्षेत्रहरूमा अन्य क्षति भएको विवरण आउन नसके पनि बल्खु क्षेत्रमा रहेको तरकारी बजारमा भने क्षति पुगेको छ। हामीले तपाईँलाई यहाँको दृश्य देखाएका छौँ। भित्र अहिले बाढी पसिसकेपछि के कस्तो क्षति भएको छ हामी तपाईँलाई यहाँ देखाउने प्रयास गरिरहेका छौँ। तपाईँलाई हामी भित्र तरकारी बजारभित्र के छ यहाँको अवस्था, पानी परिरहेको छ, राति बाढी पसिसकेपछि को अवस्था अहिले हामी बिहान तपाईँलाई देखाउन खोजिरहेका छौँ। यति बेला तपाईँले हामीलाई स्पेस 4K television मार्फत हेरिरहनु भएको छ। जब हिजो दिउँसोदेखि निरन्तर वर्षा भयो, वर्षा भइसकेपछि पानीको बहावहरू ह्वात्तै बढिरहेको थियो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि तरकारीहरूलाई सुरक्षित गरेर व्यापारीहरूले राख्नुभएको थियो भने अहिले माथिबाट तल झार्दै हुनुहुन्छ। फेरि पनि नदीको बहाव बढ्ने हो कि भन्ने चिन्ताका कारण उहाँहरूले तरकारीलाई अर्को ठाउँमा व्यवस्थापन गर्दै गरेको दृश्य हामीले देखेका छौँ। थोरै हामी तपाईँलाई यहाँ भित्रको दृश्य देखाउँ। जब बागमतीमा बहाव आइसकेपछि तरकारी बजारभित्र पानी पसेको थियो, तर यहाँभित्र जब पानी पसिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यो सबै यहाँ तलको यो यहाँ पानी छिरेको छ, यहाँ पसलहरू थिए, यहाँ सबै माटो जमेको छ, पानीको लेदोहरू जमेको छ, खोलामा रहेको बालुवाहरू यहाँ आइपुगेको छ। यता पारी देखाउँ, यहाँ उहाँहरूले यहाँ सफा गर्दै हुनुहुन्छ। अहिले कुनै पनि हालतमा भित्र जान सक्ने, छिर्न सक्ने अवस्था एकदमै कमजोर छ, भित्र जान सक्ने अवस्था छैन। तपाईँ यता देख्न सक्नुहुन्छ एकदमै हिलो मात्रै छ, तर यो पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ पसलहरू सबै खाली गरिएको छ, यहाँका सामानहरू सुरक्षित गरिएको छ। अहिले यो बजारभित्र राति बागमती नदीको बहाव छिरेको छ र पानी छिरिसकेपछि यहाँ क्षति पुर्याएको छ। हामीले तपाईँलाई देखाएका छौँ। यति जब यहाँ राति बाढी छिरिसकेपछि अहिले उहाँहरू आएर यसलाई सफा गर्नुभएको छ, यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ, सामानलाई सुरक्षित स्थानमा लग्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल यहाँ सबै यो पानी जम्मा भएको छ। राति आएको बागमती नदीको बाढी हो, बाढी यहाँसम्म आएको छ। ल हेर्नु, यहाँ चाहिँ नि तपाईँलाई यहाँ यसरी यहाँ सफा, यहाँ यसरी उहाँहरूले सफा गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यी उहाँहरूले यसरी यहाँ अहिले सफा गर्दै हुनुहुन्छ। जो राति पानी आइसकेपछि यहाँ ठुलो मात्रामा क्षति पुगेको अवस्था देखिन्छ। यहाँ ल हेर्नु, यो सबै हिलो छ, पानी परिरहेको छ। कति बेला चाहिँ बाढी छिर्यो भन्ने कुरा यहाँ दाइ, यहाँ कति बेला बाढी छिरेको?
त्यही साँझ।
अलिकति अगाडि आउनु न।
5-6 बजीतिर, 6-7 बजीतिर लगभग बेलुका।
दाइ,
पानी तपाईँको भित्री त छ।
तपाईँको नाम के दाइ?
मेरो नाम प्रेमबहादुर साई।
यहाँ तरकारी बजारमा तपाईँ व्यवसाय गर्नुहुन्छ होइन? घर कहाँ हजुर?
घर मेरो दैलेख, उता
दैलेख कुन ठाउँ पर्यो?
दैलेख दुल्लु, दुल्लु नगरपालिका।
दुल्लुतिर। अनि यहाँ व्यवसाय गर्नुहुन्छ, कति समय भयो यहाँ सुरु गरेर?
यहाँ त भइसक्यो 13 वर्ष जति।
13 वर्षदेखि यहाँ नै व्यापार गर्नुहुन्छ। अनि यहाँ बागमती नदीको बाढी खास कति बेला छिरेको यहाँ?
भइसक्यो। यहाँ अब तपाईँको लगभग लगभग ठुलो हुँदै आएको लगभग 2-3 बजेबाटै हो। लगभग भित्र यहाँ भित्रै छिरेको तपाईँको बेलुका 6 बजीतिर लगभग।
6 बजीतिर तरकारी बजारमा।
वात्तै तरकारी बजारमा वात्तै माथिबाट उ भएर सबै बेलुका 6 बजीतिर छिरेको।
अब यहाँ 6 बजे नै छिर्यो, तपाईँ यहाँ रातभरि एकदम जागराम हुनुहुन्छ होला, हेर्नु भएको छ होला होइन? कति जति कस्तो कस्तो प्रकारको यहाँ क्षति भएको छ?
क्षति त अब तपाईँको अब जे होस् पोहोरको जति क्षति त छैन खासै। पोहोर त अब किरानाहरू पनि तल थियो, यताउता थियो, पोहोर धेरै क्षति थियो। यो वर्ष त अब तरकारीवालाको मात्रै हो खासै। किराना अब उतापट्टि किरानाको एउटा किराना पसलको क्षति भयो, अर्को चाहिँ खासै अब पोहोरको तुलनामा क्षति कमै छ। क्षति चाहिँ छ तपाईँको तरकारीमा। अब क्षति त तपाईँको थोरै धेरै भइहाल्छ, तर पोहोरको जति क्षति चाहिँ कमै छ योपालि।
अब जस्तो दिउँसो 2 बजेदेखि नै यहाँ बाढी पस्न सुरु भइसकेको रहेछ, त्यतिन्जेलदेखि नै तपाईँहरूले सामानहरू सुरक्षित स्थानमा लग्नु सुरु गर्नुभएको थियो कि के थियो?
सामान त अब अलिअलि अब त्यो कुनै कुनै सामान अब सुरक्षित स्थान हुनाले स्थानमा अलिअलि लग्यो, अब कोही कोही सामानहरू अलिअलि गयो तपाईँको। अब सबै पनि लिँदा लिँदै छिरिहाल्यो। अब त्यही कुनै कुनै सामानहरू गयो। अब धेरै अब आज जस्तै आलुहरू प्याजहरू पनि कतिपय बगिरहेको छ तपाईँको, तिनीहरू पनि सुरक्षित गर्दा गर्दै गयो। त्यस्तै हो तपाईँको, सुरक्षित गर्दा गर्दै नै तपाईँको गयो कुनै सामान, त्यस्तो हो।
भनेको खोला एक्कासी आयो, सामानले सुरक्षित गर्नै सकिएन।
सकेन खासै गर्ने जति सुरक्षित चाहिँ गरियो तपाईँको। अब कुनै कुनै सामान अब त्यस्तै अब तरकारी धेरै धेरै तरकारी हुनेहरूको जस्तै हाम्रो अलिअलि गयो राख्दा राख्दै तपाईँको त्यस्तो हुन्छ तपाईँको, त्यस्तो भएको।
तपाईँको कति जति नोक्सान भयो?
नोक्सान त हाम्रो तरकारी पसलको खासै भयो त्यही सामान पनि थिएन, लगभग तपाईँको 15-20 हजार जतिको नोक्सान भयो होला।
तरकारीहरू नोक्सान भयो।
हजुर त्यतिको छ।
यहाँ यो बजारमा कति जति तरकारी पसलहरू छन् यहाँ?
यसमा त उता पल्ला छेउदेखि गरेर यतासम्म लगभग छ होला, 600 जति होला पसलहरू सबै यताउता गरेर, यो सबै यताउता बलक यता बन्धु बलक सबै गरेर 500-600 नै छ।
यो त यहाँ गत वर्ष पनि क्षति भएको थियो होइन, यो वर्ष पनि हुनसक्छ भनेर यहाँ सुरक्षा संयन्त्रले अथवा तपाईँहरू पहिले सचेत हुनुभएको थिएन? उहाँहरूले सूचना जारी गर्नुभएको थियो कि के थियो?
सूचना भन्दा पनि अब सचेत त हामी भइरहेको थियौँ, जे होस् होइन। अब तपाईँको छिर्छ पक्कै पनि, कहिले छिर्ने हो, कुन दिन छिर्ने हो भन्ने त्यो चाहिँ तपाईँको अब हामीलाई पनि कन्फ्युजै थियो। कुन दिन छिर्न त पक्कै छिर्ने हो, तर कहिले छिर्ने हो भन्ने कुरामा थियो। अब तपाईँको अब बर्खा अब साउन भदौमा छिरेन, पोहोर पनि असोजको 22-23मा छिरेको, त्यही भएर अब छिर्ने भने कन्फर्मै छौँ हामी। एकचोटि वर्षमा छिर्छ अथवा दुईचोटि, पोहोर त तिनचोटि छिरेको होइन, यो चोटि चाहिँ एक वर्ष एकचोटिमा छिरेको तपाईँको कन्फर्मै छौँ क्या छिर्छ खोला पानी। पानी ठुलो आयो भने त अस्ति नै छिर्न छिर्न जस्तो लागिरहेको थियो, यहाँसम्म पानी आयो भित्र छिरेन। अब यो चोटि चाहिँ लगभग छिर्यो, सबै ठाउँमा जलमय भयो। माटो छ अब यति यति खुट्टा गाडी जाँदा यो त सफा गरेको हाम्रोतिर त झन् तपाईँको यहाँसम्म माटो आउँछ, यहाँसम्म माटो आउँछ। अब त्यो सफा गर्नलाई पनि हामीले पैसै उठाएर सफा गर्नुपर्छ। त्यो खासै त्यस्तो ऊ छैन। अब जे क्षति अलिअलि सबैको अलिअलि सबै अब त्यहाँ उतापट्टि किरानाको चाहिँ धेरै नै भयो होला तपाईँको, अब हाम्रो तरकारीभन्दा होइन। अब पोहोर त यहाँ तल पनि तपाईँको किराना थियो, त्यसको पनि क्षति भयो, उता पनि किरानाहरू थिए, त्यो क्षति भयो। जस्तै एक दुईवटा पसलहरू छ तल, उनीहरूको चाहिँ क्षति भयो होला। अब धेरै क्षति चाहिँ पोहोरको जति चाहिँ छैन, तर क्षति चाहिँ भएकै छ तपाईँको। हरेक वर्ष हुन्छ क्षति, त्यो क्षति त भइरहन्छ, थोरै धेरै भइरहन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
तपाईँले अहिले बल्खुको तरकारी बजारको ताजा अवस्था दृश्य देखिरहनु भएको छ। गैराती यहाँ बाढी पसिसकेपछि यहाँ भएको क्षति को विवरण र अवस्था हामीले तपाईँलाई यति बेला बल्खु तरकारी बजारबाट देखाएका छौँ। हामी देख्न सक्छौँ पारि एकजना व्यापारीले अहिले र्याकहरू त्यहाँ सफा गर्दै हुनुहुन्छ। सबै ठाउँ पानी छिरेको छ, सबैतिर पानी आएको छ। यहाँ तल जहाँ सिमेन्ट लगाइएको थियो, प्लास्टर गरिएको भुइँ थियो, पनिङ गरिएको भुइँ थियो, त्यो सतहमा अहिले एकदमै पानी जमेको छ। पानीको बालुवासहित आएर थुप्रिएको छ। सबैमा सफा गर्नै धेरै दिन लाग्ने उहाँहरू बताउँदै आउनुभएको छ। तपाईँले देख्नुहोला। अब यहाँ हेर्नुहोस्, यो क्यारेटहरू छन् तरकारीका, यीमा सबै पानी जम्मा भएको छ। हिलो खोलाको बालुवा आएर ठेलिएको छ, फालुवा बालुवा जम्मा भएको छ। तरकारीहरूलाई भने यहाँभन्दा माथिल्लो सतहमा सिफ्टमा लगेर राखिएको भन्ने बुझ्न आएको छ। पारि तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले सफा गर्दै हुनुहुन्छ। उहाँले अहिले भित्र पानी छिरिसकेपछि उहाँहरू सबै अहिले भित्रलाई यहाँ सफा गरेर पुनः तरकारी पसल सुरु गर्ने तयारी गरिरहेको देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ यहाँ पानी बगिरहेको छ, अहिले पनि भित्र कहीँ कहीँबाट पानी आएको देख्न सकिन्छ। यहाँ रहेका अन्य सामग्रीहरूलाई भने यहाँ माथि राखेर यसरी नबगोस् भन्ने तरिकाले उहाँले सुरक्षित गरेर त राख्नु भएको नै थियो, तर गर्दा गर्दै पनि पानी रेगुलरली आइसकेपछि बाढी पस्यो। तर यहाँभित्र सामान बगाएर बाहिर लगेको भन्ने छैन, तर यहाँभित्र पानीहरू बालुवाहरू आएर थुप्रिएको अवस्था छ। खास गरी यहाँका व्यापारीका कुरा अनुसार तरकारी बजारमा प्रत्येक वर्ष जस्तो यहाँको बाढी छिर्ने गर्छ, प्रत्येक वर्ष यहाँ बाढी छिर्ने गर्छ र वर्षमा एकचोटि चाहिँ यहाँ बल्खु तरकारी बजारमा रहेका किसानहरूले यो अवस्था चाहिँ भोग्नै पर्ने अवस्था छ। तर गत वर्ष जस्तो यो वर्ष क्षति नभएको उहाँहरूले बताउनु भएको छ। हामीले तपाईँलाई यति बेला बल्खु तरकारी बजारमा बाढी छिरिसकेपछि भएको अवस्था र यहाँ पुगेको क्षतिको अवस्थाबारे स्पेस 4K television मार्फत देखाएका छौँ। हिजोदेखि बल्खु क्षेत्रमा बागमती नदीको बाढी पसेपछि यहाँ भएको क्षतिको अवस्था र यहाँ के कस्तो भयो भन्ने विवरण हामीले तपाईँलाई यति बेला देखाइरहेका छौँ। खास गरी हिजो दिउँसो 2 बजेदेखि नै यस्ता तरकारी बजारभित्र नदीको बहाव बढेसँगै बागमती नदीको बाढी पस्न सुरु गरेको यहाँका व्यापारीहरूले बताउनु भएको छ। यहाँ खास गरी गत वर्षको तुलनामा गत वर्ष जति क्षति नभए पनि यो वर्ष पनि आंशिक रूपमा क्षति पुगेको यहाँका व्यापारीहरूको भनाइ छ। खास गरी अहिलेसम्म आउँदा विभिन्न पसलहरू गरेर कम्तीमा 600 हाराहारीमा पसल रहेको हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो पनि बल्खु क्षेत्रकै तरकारी बजार हो। तरकारी बजारको यो पहिलो क्षेत्र अगाडिपट्टि भएको कारणले यहाँ चाहिँ सरसफाइ गरेर पसल सुरु गरिसक्नु भएको अवस्था छ भने अघि हामीले उतापट्टि देखाएको अलिकति पछाडि भएका कारण र त्यहाँ धेरै हिलो माटोहरू थुप्रिएका कारण पनि अलिकति सफा गर्न समय लागेको हो। तर अगाडिपट्टि क्षेत्रमा भने यहाँ भएको हिलोहरू सबै सफा गरेर यहाँ व्यापार सुरु भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू अहिले तरकारी बजारभित्र आएर किनमेल गरिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। खास गरी गए रातिको बाढीका कारण यस क्षेत्रमा यो तरकारी बजारमा क्षति पुगेको थियो। यहाँ प्रत्येक वर्ष जस्तो नै क्षति पुग्ने गर्छ र अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ व्यापार सुरु भइसकेको छ। उहाँहरूले किनमेलका लागि आइसक्नु भएको छ। तपाईँ यहीँनिर यतापट्टि भने अलि बढी क्षति भएको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ सरसफाइ हुँदैछ, उहाँहरू सरसफाइ गर्दै हुनुहुन्छ। अब यो सरसफाइ गरिरहेको अवस्था छ। यहाँ पनि बिस्तारै पसलहरू सुरु हुने सम्भावना रहन्छ, तर यताकता बढी हिलोहरू माटोहरू बढी छिरेका कारणले यता चाहिँ अलिकति ढिलो भएको अवस्था छ।